आमा, त्यो नातिलाई कहाँ खोरमा बान्नु भएको? किन नि आमा?
बिग्नु गरेर, बिग्नु गरेर।
हजुर, बिङ्नु गरेर खोरमा बान्नुहुन्छ? सधैँ बान्नुहुन्छ आमा? हो र? के गर्छन् आमा?
मकै सकै सबै फाल्छ बिस्निभरि जम्मै।
हजुर, त्यहाँबाट यहीँ खोरमा बाँधिदिनुहुन्छ, बाख्रा बान्ने खोरमा नातिलाई बान्नुहुन्छ। नातिलाई ठिक भएन आमा?
भएन।
हामीले उपचारको लागि बाबुलाई काठमाडौँ पठाएका थियौँ आमा, ठिक भएन है?
भएन त के।
ठिक भएन है। अनि आमा खै त उहाँको
आमा डुल्न गएछ यता पुर्कुरतिर,
कहाँ? किन नि आमा?
त्यही अलिकति दबाई भएर।
दबाई लगाएर? ए हो र। सधैँ बान्नुहुन्छ आमा नातिलाई?
सधैँ बाँध्छु, सधैँ बाँध्छु, बिउनो गर्छ, मकै फालिदिन्छ
हजुर हजुर।
सबै।
यस्तो बाख्रा बान्ने खोरमा नातिलाई बान्दा पिर लाग्दैन आमा?
लाग्छ कि लाग्छ के रे,
हजुर, लाग्छ के अरे है? पिर लाग्छ है आमा?
पिर लाग्छ।
अरूका नानातिना स्कुल जान्छन्, उसलाई खोरमा थुन्नु भएको छ है?
खोरमा थुनेको छु।
हजुर।
ए मलाई अस्ति यसो डकटक बोल्नु छ।
तपाईँलाई पिट्छन् कि नै? ए लुच्छन् तपाईँलाई,
मलाई लुचेको
त्यो भएर बाँधिदिनुहुन्छ।
सबै बिराम गर्छ जम्मै। यहाँ अस्ति मलाई यसो डक्टरलाई लुछु, त्यहाँबाट लुब्राबाट लुब्राले हान्छ मलाई, हिँड्न सक्दिनँ म, त्यसो गराउँछ जम्मै।
हजुर हजुर हजुर
बिस्नी हालेको सबै हरै फाल्छ।
हजुर। सधैँ थुन्न पर्छ आमा बाबुलाई?
सधैँ हो, सधैँ हो, सधैँ थुन्छन्।
सधैँ हो है? आमा चाहिँ सधैँ यस्तै खोरमा थुनेर काममा जानुहुन्छ।
अब काममा जान्छ, अब युटी छ फेरि यता गर्छु उता गर्छु, अहिले पकाएर राखेको झिकेर
हजुर। पकाएर राखेको के अरे?
झिकेर खाने।
ए पकाएर राखेको झिकेर खान्छन्, नबान्दिने हो नि? हो र?
हो, चोरेर खान्छ।
चोरेर खान्छन्। ए हजुर पनि मेलामा जानुहुन्छ, काममा जानुहुन्छ?
म सक्दिनँ।
सक्नुहुन्न?
पोहोरसम्म परसम्म गएँ, अहिले सक्दिनँ, सक्दिनँ।
हजुर, अहिले सक्नुहुन्न है। तपाईँको नातिलाई त आमा उपचारको लागि काठमाडौँ लगेको हो नि, थाहा छ?
हो हो हो, थाहा।
हामीले पैसा जुटाइदियौँ, पैसा दियौँ, अनि उपचारको लागि लिएर जानुभएको हो नि,
हो,
ठिक भएन है आमा?
भएन भएन।
कस्तो हुन्छ नि आमा नातिलाई खोरमा थुन्दाखेरि?
अब के गर्ने, अब खोरमा थुन्छु, अब बिग्न गर्छ, तिमी मकै भागिदिएर सत्तर गराउने, बिग्न गर्ने, जान पाए उसको गोठामा जाने।
हजुर हजुर। ए जहाँ पायो उहीँ जान्छन्। अनि पहिला त उता उसमा गोठमा बान्नुहुन्थ्यो, अहिले बान्नुहुन्न गोठमा?
अब गोठामा बाँध्छौँ, गोठामा पनि बाँध्छौँ।
गोठा नि बान्नुहुन्छ? त्यही भैँसीसँगै बान्नुहुन्थ्यो नि,
भैँसी छैन।
भैँसी छैन अहिले। दर्शकवृन्द, एकजना आमा जसले छोरालाई हेर्नुहोस् त यसरी भैँसी बाख्रा बान्ने, बाख्रा थुन्ने खोरमा चाहिँ उहाँहरूले थुनेर राख्नुहुन्छ र आफूहरू काममा जानुहुन्छ। यस्तो बाबुलाई अहिले चाहिँ नाति हजुरआमाले चाहिँ खोरमा थुनेर राख्नुभएको छ, आमा चाहिँ अन्तै काममा जानुभएको छ भन्ने कुरा गर्नुहुन्छ।
बस है, थपक्क बस है, है हल्ला नगर्ने, बस त्यहीँ थपक्क। एकछिन बिगारेका यिनी ढोका बाङ्गे बुङ्गे पारेर।
के बिगारो? ए ढोका पनि फाले? ए हो र।
एकछिन बस है, यहाँ एकछिन बस है, बस है।
यिनी मकैहरू फालिदिन्छन् भनेर बान्नुहुन्छ आमा? हो र। त्यो आफूले फेरि फुकाउँदैनन् आमा? त्यो बानेको चिज आफूले फुकाइदिन्न?
फुकाउँछ फुकाउँछ, फुकाउँछ।
हजुर, फुकाउनु थालेछन्? हो र। के गर्छन् आमा?
आफैले फुकाउँछ, जुम्मुर्छ।
बेला बेला आफैले फुकाउँछन्? हो र।
हो।
यो बुढेसकालमा पनि आमा यस्तो नातिलाई पालेर बस्नुपर्छ है आमा?
खालि अब त्यसैलाई गर्ने, तर पानी माग्छ, पानी दिने, पानी पनि माग्छ।
हजुर, पानी पनि माग्छन्। आमा कति बेला आउनुहुन्छ त उहाँको?
आमा त खोइ भरे आउँछ के हो।
भरै हो? ए अहिले आउनुहुन्न?
अहिले त आउनु।
आउनुहुन्न है। तपाईँले नाति हेरेर बस्नुहुन्छ। अनि आमा हजुर त यहाँ माथि कहाँबाट लडेको भन्नुहुन्थ्यो,
पहिला फेर
के भएको आमा?
कुन
तपाईँ?
बहरी।
तपाईँको श्रीमान फेरि कहाँ हुनुहुन्छ त आमा?
मेरो श्रीमान त छैनन्,
छैन नै। कतिको गाह्रो छ नि आमा अहिले हजुरलाई?
गाह्रो त छ के अरे।
गाह्रो छ है, यस्तो नाति पाल्नुपर्छ।
त्यहीँ बस,
आमालाई बहुत गाह्रो हुँदो रहेछ, त्यो फुकाउन खोज्दो रहेछन् अनि भाग्न खोज्दो रहेछन्। अन्त भाग्छन् आमा यिनी?
भाग्छ।
कहाँ भाग्छन् नि आमा?
अस्ति र यता खराबतिर जानु लागेको थियो घरि, त्यहाँबाट कौनाले देखेर उडेर त्यहाँबाट छोपेर ल्याइदिएको थिएँ।
हजुर हो र, भाग्छन् पनि हो र।
हो भाग्छ। हो
आमा काठमाडौँ लगेर उपचार गराएर ल्याएदेखि त अलि ठिक भएको थियो होला नि?
अलि विषय भएको थियो के अरे, त्यहाँबाट फेरि हिजो आज
हजुर के भयो त्यसपछि? अहिले औषधि खान छोडे?
छोड्यो छोरो
औषधि खान छोडे है। किन औषधि खुवाउन छोड्नुभयो त आमा?
चोकको के अरे ल्याएको।
हजुर ल्याएको सकियो? ए हो र।
हो ल्याएको
सधैँ यस्तै चिच्याउँछन् आमा?
त्यस्तै हो।
सधैँ यस्तै हो है। आमालाई आमा उहाँको छोरा आमा नआउँदाखेरि हजुरलाई गाह्रो पर्छ हेर्न त्यसो भए।
आमा भए आमाले हेर्छु, मलाई गाह्रो हुन्छ।
ए आमा भए आमाले हेर्नुहुन्छ है। मेलामा कतै जानु भएन भने चाहिँ आमाले हेर्नुहुन्छ होइन, नत्र हजुरले हेरिरहने।
खालि
किन खाली खुट्टा हुनुहुन्छ त?
मैले
हजुर
म त त्यस्तै हो।
सधैँ यस्तै हो। किन खाली खुट्टा हिँड्न मन लाग्छ आमालाई?
म त यस्तै हो।
सधैँ यस्तै हो है आमा, सधैँ खाली खुट्टा हिँड्ने। ए आमाको दर्शकवृन्द, ऊ बाबुलाई हामीले चाहिँ काठमाडौँको लागि उपचारको लागि हामी काठमाडौँ लगेका थियौँ, उपचार पनि गराएका थियौँ र बिचमा चाहिँ आमा ठिक पनि भएको थियो, अलिकति अलि बिसेक भएको थियो।
अलि विषय भयो।
त्यसपछि औषधि खान छोडे, फेरि उस्तै भयो है। अहिले फेरि उस्तै भएर फेरि खोरमै थुन्नुपर्ने अवस्था आएको छ। हेर्नुहोस् त, एउटा बाबुलाई यो स्कुल जाने उमेरमा यसरी खोरमा थुन्नुपर्ने अवस्था आएको छ। यता बिङ्नो गर्छ, बिराम गर्छ, यिनी मकै सुकाएका मकैहरू सबै फाल्छ भनेर एकजना वृद्ध आमाले आफ्नो नातिलाई हेर्नुहोस् त यसरी खोरमा थुन्नु भएको छ। यिनी बिसुन सुका उठाएपछि त फेरि खोलिदिनुहुन्छ? हजुर
खोलिदिन्छु।
बिसुन उठाएपछि खोल्नुहुन्छ त्यस्तो, नत्र यो फाल्छन् कि क्या छन् आमा?
सबै छर्छ।
सबै छर्छन् नि त। ए यता ओलीतिर पोलीतिर बिरामी गरिदिन्छन् कि नै?
गर्छ
गर्छन्। के के गर्छन् आमा?
सबै चिताउँछ। एकपल्ट ढोका उगारेर भित्रको खाने कि झिकेर खाइ, ढोका उगारेर भित्रको खाने कि झिकेर।
हजुर ए भित्रको गएर अर्काको घरमा गएर भित्रको खाना खाइदिन्छन् हो र।
हो
हेत्तेरी बिचरा यस्तो अवस्था छ हेर्नुहोस् त, बाँधेर राख्नुपर्नेछ एउटा नातिलाई। आमा नातिलाई बाँध्दा पिर लाग्दैन?
लाग्छ कि अब के गर्नु। मेरो नातिलाई स्कुल भए हुन्थ्यो, बाँधेर राखेको छु, खालि बसेको बसी बिग्नो गरेको गरी।
हजुर हजुर
हो मेरो नातिको पनि बिहा गर्ने रहर थियो, अब के गर्ने, यस्तोलाई कसले दिन्छ छोरी कोही
हजुर बिचरा हेर्नुहोस् त दर्शकवृन्द, एकजना बाबु त्यहाँ छन्, ती खोरमा थुनिएको छन्, खोरमा बानिएको छन्, बाख्रा बान्ने बाख्रा थुन्ने खोरमा। बाख्रा अहिले छैनन् आमा?
छैनन्, छैन,
बाख्रा छैनन्? किन?
पालेको छैन। बेची थिए के अरे पाली बेची।
ए पाल्नु भएको छैन अहिले? ए अब त्यस्तै बाँधेर राख्नुहुन्छ होइन दिनभरि। अनि रातिमा के गर्नुहुन्छ त?
रातिमा ढोका लगाइदिन्छौँ भित्र,
ए अँ यता ढोका लगाइदिनुहुन्छ।
भित्र भित्र सुत्छ, हामी बाहिर सुत्छौँ।
अँ तपाईँहरू बाहिर सुत्नुहुन्छ किन?
अब त्यसले अलिक फुल जस्तो गराउँछ फेरि, त्यहाँबाट यहीँ यतै सुत्छ, ढोका लगाइदिन्छौँ।
के गर्छ? हजुर तपाईँ यता यहीँ सुत्नुहुन्छ?
म चाहिँ यहीँ सुत्छु।
यहीँ बाहिर खाटा? डर लाग्दैन?
लाग्दिनँ।
ए यहीँ बाहिर सुत्नुहुन्छ हजुर?
बाहिर सुत्छु।
त्यो नातिलाई भित्र थुनेर तपाईँहरू बाहिर सुत्नुहुन्छ? अन्त कति गाह्रो छ बिचरा बुढी आमालाई, यस्तो अवस्थामा पनि नातिलाई हेरेर बसिरहनु भएको छ। आफू यहीँ सुत्नुहुन्छ है आमा?
यहीँ सुत्छु, यत्तिकै सुत्छु।
कहाँ सुत्नुहुन्छ तपाईँ? ए यहीँ खाटमा बाहिरै सुत्नुहुन्छ?
बाहिर सुत्छु।
बाहिर किन सुत्नुहुन्छ त?
बाहिरै सुत्छु।
सधैँ बाहिर हो आमा? सधैँ बाहिर है?
सधैँ बाहिर।
हेत्तेरी हो र। ठिक छ आमा, अब बाबुलाई उपचारको लागि हामी काठमाडौँ पनि पुऱ्यायौँ, तर उपचार सम्भव हुन सकेन। अनि यो परिवारलाई रासन पानीहरू पनि ल्यायौँ, आर्थिक सहयोग पनि गऱ्यौँ। आज चाहिँ हामी कस्तो छ बाबुलाई भनेर भेट्न आएका थियौँ, तर हेर्नुहोस् त उहीँ पुरानै अवस्थामा फर्किसकेका रहेछन्।